यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई सफलताका साथ सम्पन्न गर्नको लागि अहोरात्र खट्नुभएका विद्यालयका प्रधानाध्यापकज्यूहरू, खेल शिक्षकहरू, सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट तथा रुन्टिगढी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त यो छैटौँ राष्ट्रपति तथा रुन्टिगढी रनिङ सिल्ड प्रतियोगिता कुशलतापूर्वक सञ्चालन गर्ने जुन सहआयोजक व्यवस्थापक विद्यालय श्री सरस्वती माध्यमिक विद्यालयले निर्धारित समयमा कार्यक्रमको जुन रुन्टिगढी गाउँपालिकाको शैक्षिक क्यालेन्डरमा निर्धारण गरेको मिति र समयमा सम्पन्न गरेको छ, यसमा म शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विद्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी निर्धारित समयमा कार्यक्रम सम्पन्न हुँदा विद्यालयको पठन पाठनमा अवरोध नभई निर्धारित गरेको शैक्षिक कार्यक्रममा टेवा पुगेको छ भन्ने मैले विश्वास लिएको छु। यहाँ विभिन्न बेलामा विभिन्न किसिमका विगतका दिनमा भएका समस्याहरूलाई पनि हामीले देख्यौँ। यस्ता किसिमका विद्यालयले केही कतै त्यस्ता समस्या छन् भने निष्पक्ष तरिकाले न्याय दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। हामीले जुन विद्यार्थी भाइ बहिनीहरू यसरी सहभागी भएर यहाँ आउनु भएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म विजेता विद्यालय विद्यार्थी भाइ बहिनीहरू, सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विद्यालयलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि र अझै माथिल्लो तहसम्म पनि सफलता प्राप्त गर्नको लागि यहाँहरूको अहोरात्र अझै पनि मेहनत गर्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो लगतै अब केही समय पछाडि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन हुन सक्छ। तसर्थ त्यहाँ जाने भनेको छनौट हामीले केही गर्न पर्दैन, पछि विभिन्न बेलामा बैठक छलफल गर्छौँ। तर यहाँ जो जुनसुकै इभेन्टमा सहभागी भएर विजेता हुनुभएको छ त्यो विद्यार्थीहरूलाई विद्यालयले सहभागिता गराइदिनु होला। मैले यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो यो रनिङ सिल्ड प्रतियोगिता सञ्चालन व्यवस्थापन गर्दा विद्यालयलाई धेरै कठिनाइ पनि भएको हुनसक्छ, हामीले महसुस गरेका छौँ। तर यो जुन रनिङ सिल्ड प्रतियोगिता यो खेलकुद विकास समिति अन्य समितिले गरेर त्यो त्यति महत्त्व हुँदैन, यो विद्यालयले गरेको यो राम्रो छ भन्ने मलाई त्यस्तो महसुस भएको छ। यो शिक्षाभित्रको शैक्षिक कार्यक्रम भएकोले गर्दा यो खेलकुद विकास समितिसँग त्यति हुँदैन। तथापि यो निर्देशिकाले के भन्छ भने यो निर्देशक समिति छ, यो कुनै विभिन्न बेलामा बैठक बसेर बनाएको समिति होइन, यो विधान बमोजिम कार्यविधि बमोजिम गठन भएको समिति हो। त्यसमा खेलकुद यो सञ्चालन गर्नको लागि खेलकुद विकास समिति छुट्टै गठन हुन्छ। त्यो खेलकुद विकास समितिको संयोजकले दिएपछि अध्यक्षले गाउँपालिका प्रमुखले खेलकुद विकास समितिको संयोजकलाई तोकेपछि त्यो खेलकुद विकास समिति त्यता गर्न सकिन्छ। तर विद्यालयले यहाँ व्यवस्थापन गर्न कठिनाइ भयो भन्ने सन्दर्भमा कोही भूगोल नमिल्न सक्छ, केही नमिल्न सक्छ, तर त्यो जहाँ भूगोल छ त्यहाँ विद्यालयले सञ्चालन गर्नुपर्छ। भूगोल नभएको विद्यालयले हाम्रो नजिक पर्ने जहाँ पाएक पर्छ, जस्तै अहिले समस्या तीनवटा विद्यालयको सञ्चालन गर्ने जुन अबको दिनहरूमा पालो छ, पद्मोदय मावि दाङचोट, नेपाल राष्ट्रिय मावि दिठाबोट, गणेश माध्यमिक विद्यालय धौलाबाङ, उहाँहरूको भूगोल छैन, फिल्ड छैन भने उहाँहरूले हाम्रो उगामा रहेको त्यो सार्वजनिक स्थलमा रहेको त्यो फिल्डमा आएर पनि उहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ। तर विद्यालयले हामीले केही सक्दैनौँ भनेर त्यो पन्छिएर बाहिर दिँदा त्यति राम्रो देखिँदैन, किनभने यो हरेक कार्यक्रम गर्दा आर्थिक सम्बन्ध जोडिएको हुन्छ। त्यो आर्थिक व्यवस्थापन गाउँपालिकाले गरिरहेको, यहाँहरूलाई स्थानीय सरकारले गरिरहेको कुराहरू पनि अवगत नै छ। हामीले अघिल्लो साल पनि यो जिल्ला स्तरीय खेलकुद कार्यक्रममा जिल्लामा जाँदा म पनि गएको थिएँ र अन्य दुईजना सरहरूलाई जानुभएको थियो। हामीले त्यहाँ लग्दा अथवा त्यो सञ्चालन गर्दा पनि विद्यालयका सरहरूबाट नै सहयोग र त्यो सल्लाह सुझाव लिनु नै पर्ने हुन्छ। हामीले यो पटक पनि यो सञ्चालन गर्नको लागि विभिन्न बेलामा बैठक समन्वय छलफल गरेर खेलकुद शिक्षकहरूसँग अनि प्रहरसँग राय सल्लाह लिएर यो सकेसम्म खेललाई निष्पक्ष तरिकाले सुसम्पन्न गर्नुपर्छ भनेर विभिन्न बेला छलफल गऱ्यौँ। अबको दिनमा पनि हामीले त्यो गर्नेछौँ। हामीले जिल्ला स्तरमा लग्दाखेरि पनि हामीले खेलकुद विकास समितिले लगेका अन्य पालिकाका अवस्था देख्यौँ, आर्थिक व्यवहार र त्यहाँ भुक्तानीको कुराहरूमा धेरै समस्या आएको, झन्डै 10 लाखदेखि 20 लाखसम्म उपलब्धि नभएका पालिकाले पनि अघिल्लो वर्षमा खर्च गरेका छन्। म शिक्षा शाखाको तर्फबाट गएको थिएँ र दुईजना सर र म्याडम निर्देशक समितिका सर र म्याडम जानुभएको थियो। हाम्रो झन्डै 2 लाख पनि ननागेर हामीले खर्चमा व्यवस्थापन गरेर त्यति दिनसम्म जति जे जति इभेन्ट लिए पनि हाम्रा विद्यार्थीहरू सबै कुराहरूमा सहभागी भएका थिएनन्। यहाँले यो पनि बुझ्नुहोला, रुन्टिगढी गाउँपालिकाले थोरै उपलब्धि लियो त भन्ने हुन्छ, तर हामी थोरैमा गएका हुन्छौँ, सबैमा गएका हुँदैनौँ। अस्ति उद्घाटन कार्यक्रममा पनि अध्यक्षज्यूले भन्नुभएको छ, यो कुरा यथार्थ हो। हामीले अहिले पनि यहाँ कबड्डी खेल भएको देखेका छैनौँ। हामीले विद्यालयका सरहरू प्रहरू सबैबाट सल्लाह सुझाव लिएर यो नै ठिक हुन्छ भनेर हामीले यो गरेका हौँ। हामीले विभिन्न बेलाका कार्यक्रमहरू गर्दाखेरि विद्यालयको नितान्त रूपमा हामीले सल्लाह परामर्शहरू लिइरहेका छौँ। तसर्थ हामीले यो खेलकुद प्रतियोगिता अर्को पटक लग्ने विद्यालयले पनि कति पनि खुट्टा नकमाइकन म व्यवस्थापन गर्छु भन्ने एकदम आँटका साथ लग्नुभयो भने यो अपनत्व पनि हुन्छ, शिक्षा क्षेत्रको एउटा उपलब्धि पनि हो, शिक्षा क्षेत्रको कार्यक्रम पनि हो, स्थानीय सरकारको महत्त्व पनि हो। अन्य खेलकुद विकास समिति गठन गरेर अन्य किसिमका खेलकुद विकासलाई प्रबन्धन गर्ने कुराहरू छँदैछ। तथापि तसर्थ अब हाम्रो यही आजको यो कार्यक्रमबाट विद्यालयले लग्नुपर्छ होला। त्यो विद्यालय अत्यन्त प्रभावकारी रूपमा अत्यन्त जोडतोडका साथ म गर्छु, सक्छु र यो व्यवस्थापन एकदम निष्पक्षपूर्वक तरिकाले अर्को वर्ष गर्छु भन्ने कुरा यहाँले बुझ्नुहुनेछ भन्ने मैले भने। समयको अभाव छ, म धेरै बोल्न चाहिनँ। यहाँहरू सम्पूर्ण विद्यालयबाट सक्रिय रूपमा सहभागिता हुनुभएको छ। म सम्पूर्ण विद्यालय परिवार विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनको तयारी र यहाँहरूले अहिले भएको जुन विजेता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यो आयोजक रुन्टिगढी गाउँपालिका व्यवस्थापकको हिसाबले सरस्वती माविले कुशलतापूर्वक व्यवस्थापन गरेकोले म सरस्वती मावि परिवारलाई पनि हार्दिक धन्यवाद पुनः व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।